नमस्ते नमस्ते सम्पूर्ण दर्शक महानुभावजीहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। साथमा हुनुहुन्छ मेरो मित्र फुर्बा सर। आज विशेष गरेर एक वर्ष पछाडि, ठ्याक्कै भन्नुपर्दाखेरि एक वर्ष पछाडि फुर्बा सर र म तराईको जङ्गल, यो चारकोसे जङ्गलमा आइपुगेका छौँ। र यो समय असार लाग्नु आँट्यो, जेठको अन्तिम अन्तिमतिर छौँ हामी होइन। र यो समयमा विशेष गरेर यसरी जङ्गलको भ्रमण किन गरेको भन्दाखेरि पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो होला, देउले च्याउको खोजीमा फुर्बा सर र म आज चारकोसे झाडीमा भर्खर भर्खर प्रवेश गरेका छौँ। यतिखेर 10 बजिसकेको छ र बिहान झर्दै गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ च्याउ लिएर उकालो लाग्दै गरेको दृश्य हामीले देख्न सक्यौँ। र आज हेरौँ, फुर्बा सर र मैले यो 10 बजीतिर जङ्गल पस्दैछौँ। फुर्बा सर र मैले देउले च्याउ भेट्ने हो कि होइन, मनमा एउटा उत्सुकता पनि जागिरहेको छ। फुर्बा सर, एक वर्ष पछाडि होइन, ठ्याक्कै एक वर्ष भयो नि होइन, पोहोर हामीले यतिखेरै च्याउहरू भेटाएका थियौँ खोजेर होइन।
हो, एक वर्ष एक वर्ष
अनि कस्तो भइरहेछ आज एक वर्ष पछाडि पुनः यसरी जङ्गल दाजुभाइ यसो साथीभाइ जङ्गल पस्दै गर्दाखेरि कस्तो महसुस भइरहेछ?
उत्सुकता लागिरहेछ आज भेट्ने हो या होइन होइन। मान्छे तर मान्छेले निकालेको रहेछ, पाउनु पक्कै पनि पाउँछ होला, आशा गरौँ।
हेर्दै जाउँ। यहाँ हामीले अब च्याउ खोज्न सुरु गरिसकेका छौँ। यहाँ हामी भर्खर भर्खरै हरियालीदेखि तलतिर जङ्गलबाट प्रवेश गरिसकेका छौँ। त्यति तल पनि झरेका छैनौँ, झन्डै 100-500 मिटर जस्तो तलतिर हामी जङ्गलमा प्रवेश गरेका छौँ। किन किन मलाई यो देउले च्याउ खानु त एकदम एक प्रकारले अत्याधिक मिठो नै लाग्छ हुन्छ। अब यो च्याउहरूमध्येमा सबैभन्दा मिठो देउले च्याउ हुने गर्दछ मेरो लागि चाहिँ। र मलाई खानुभन्दा पनि विशेष गरेर यो च्याउ खोज्नु र भेटाएको बेला चाहिँ यो च्याउ उखल्नु अत्यन्त मजा लाग्छ भनौँ न, एकदम आनन्द फिल हुन्छ वर्षमा एकपल्ट प्राप्त हुने यो च्याउ। र आज फुर्बा सर र म प्रवेश गरेका छौँ जङ्गल, हेरौँ भेट्छौँ भेट्दैनौँ, अब भाग्यमा भए भागमा राखिदिएको हुन्छ भन्छ होइन। हेर्दै जाउँ, खोज्दै जाउँ के के छ आजको स्थिति। आधी घन्टा भइसक्यो च्याउ खोज्दै खोज्दै हिँडेको। यहाँ पर हाम्रो फुर्बा सर एक लाइनबाट हिँडिराख्नु भएको छ भने म अर्को लाइनबाट हिँडिरहेको छु। यो गलेनीको घारीमा यसरी च्याउ खोज्दै खोज्दै कता भेटिन्छ कि भन्ने एउटा आश छ आज। हेरौँ यो वर्षको नुवाजी खानु पाइने हो कि नपाइने हो, हेर्दै जाउँ। भुइँहरू रित्तो रित्तो छ, सबै ती मान्छेले च्याउ ल्याएको देख्दाखेरि हामीलाई पनि खोज्न आउँ आउँ लागेर चाहिँ आज खोज्न आएको। यस्तो छ, पाउनुपर्ने चाहिँ पाउनुपर्ने चाहिँ यस्तै ठाउँमा हो। तर खै त ल यहाँ चाहिँ यो आज होइन हिजो खनेको होला हौ, यो खनेर लगेको छ कि यो आज त खनेको होइन। हेर्दाखेरि त यहाँ खनेर लगिसकेको भेटियो, खनेर लगिसकेको ठाउँ। च्याउको टुक्रा टुप्पा है, यहाँ यो त बिहानको जस्तो छ है। मान्छेहरूले चाहिँ बिहानै आएर खनेर लगिसकेको हुन्छ। हामी भर्खर 10 बजीतिर पसेको मान्छे, अब आधी घन्टा जङ्गल घुमिसक्यौँ। दर्शक महानुभावजीहरू, अहिलेसम्म अत्तो पत्तो छैन। यहाँ पनि खनेर लगिसकेको, यो पनि बिहानै खनेको रहेछ। यता पनि खनेको, यता पनि यहाँ खनेकै मात्रै रहेछ त। यहाँ पनि हेर त, सबै खनेर लैसक्यो हामी ढिलो।
पुरा खनेको है।
ल हामीले चाहिँ देउले च्याउको टाउको मात्रै भेटेर दर्शन गऱ्यौँ। यो धिम्कीमा निस्किसकेको छ, कुन चाहिँले खनेको र आम्मा। फुल सर ल ल एउटा च्याउले चाहिँ दर्शन दियो है। ऊ हेर्नु त, ऊ
ए हो रहेछ, यहीँ खनेको छ त नि।
देख्यो? ल अँ त्यहीँ खनेर बिहान
तपाईँ खिच्नु, तपाईँ टिप्नु नि, म खिच्छु।
टिप्नु नि टिप्नु, तपाईँलाई दर्शन क्या सुरु।
होइन
ल एउटा हिँडेको 1 घन्टा भयो दर्शक महानुभावज्यूहरू, आज एउटा च्याउले चाहिँ ए देउले च्याउ एउटा। आमा हेर, यो पनि धमिराले सुहा गर्नु थालिसकेको रहेछ। आयो हो, एउटा चाहिँ भेट्यो है। जे होस् 1 घन्टा पछाडि प्राप्त गरेको यो के हो, च्याउ है, च्याउ त होला नि यो, छैन अरू।
एउटा मात्रै हो।
1 घन्टामा एउटा भनेपछि 12 घन्टा खन्यो, 12 घन्टा हिँड्यो भने त 12वटा मात्रै भेटिने रहेछ यार। दर्शक महानुभावज्यूहरू, जङ्गल पसेको 2 घन्टा भइसक्यो, केही पाएन भन्दा पनि अघि त्यो एउटा माथि एउटा पाएको, 2 घन्टामा एउटा रुक्कै भइसक्यो। हाम्रो मित्र, मेरो मित्र के भयो अरे, आश हरायो अरे।
पाउला जस्तो लागेन, सबै खनेर लगेपछि बिहान आउँछ।
आयो गाह्रो बनायो है आज। अब तल जाने, निङ्ग्रो टिप्ने, फर्किने, बरु उताबाट फर्किनुपर्छ।
त्यो बिचको फाल्नु कट्यो,
आएको छैन नि,
त्यो निङ्ग्रो पाउनु त तलै पो छ नि।
बिचको फाल्जुङदेखि पाउनु थाल्छ।